न्यू रोडमा सडक काटेर फुटपाथको क्षेत्र बढाइएपछि यति बेला महानगर र सडक विभागको दोहोरी चलिरहेको छ। काठमाडौँ महानगरले केही हप्ता अघिदेखि नै सर्वसाधारणको आवागमन सहजताका लागि सडक नै काटेर फुटपाथ बढाइरहेको हो। तर यो कदमपछि महानगर र सडक विभागबीच दोहोरी चलिरहेको छ। सडक विभागले मेयर बालेनलाई उक्त कार्य तत्काल रोकेर भत्काइएको सडक जस्ताको तस्तै बनाउन पटक पटक निर्देशन दिइसकेको छ। गत जेठ 3 गते पहिलो, 13 गते दोस्रो र गत बुधबार तेस्रो पटक पत्र काटेर विभागले महानगरलाई सडक पहिलेकै जस्तै बनाउन निर्देशन दिएको थियो। तर मेयर बालेनले भने उक्त निर्देशन अटेर गर्दै आए। तेस्रो पटकको पत्रमा 2 दिनको अल्टिमेटम दिँदै निर्देशन पालना नगरे कारवाहीको चेतावनी पनि दिएको थियो। तर अल्टिमेटम सहितको तेस्रो पटक आएको पत्रलाई बालेनले सामाजिक सञ्जालबाट जवाफ दिँदै 3 फिट भन्दा बढी ढाकेर पार्किङ गर्दा सडक सानो नहुने तर सोही क्षेत्रलाई फुटपाथ बनाउन सडक सानो हुने भन्दै प्रतिप्रश्न गरे। विगतमा जसले सडकमा पार्किङ गर्न पाउनुपर्छ भनेर आन्दोलन गरेका थिए तिनैले अहिले फुटपाथ बढाउँदा विरोध गरिरहेको बालेनको भनाइ छ। यसअघि यही विषयमा विषयान्तर गर्दै बालेनले चक्रपथ निर्माणमा ढिलाइ गर्दा प्रदूषण बढेको भन्दै सडक विभाग अघि नै धुलो थुपारिदिएका थिए। सडक विभाग अन्तर्गतको डिभिजन कार्यालयले बालेनलाई लगातार ताकेता गरिरहेका बेला शुक्रबार बसेको महानगरको कार्यपालिका बैठकमा पनि वडाध्यक्षहरूले बालेनमाथि प्रश्न उठाए। आफ्नै जनप्रतिनिधि रहेको महानगरमा फुटपाथ बढाउने विषय पत्रिका पढेर थाहा पाउनुपर्ने भन्दै सुरु भएको भनाभन लामै समयसम्म चल्यो।
किन म यो संस्थाको सौतेलो छोरा हो? मसँग किन यस्तो व्यवहार गरिन्छ? मेरो वडामा देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउने कुरा मैले पत्रिका पढेर थाहा पाउनुपर्ने, यो किन भइरहेछ? किन मसँग सर
तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा? 24 नम्बर वडामा फुटपाथ बढाउन वडाध्यक्षले मान्छेलाई हिँड्न गाह्रो भयो, सेक्सुअल हेरेसमेन्ट भयो, साँगुरो भयो, पकेटमारी भयो, हाम्रो फुटपाथ बढाइदिनु भन्दा 24 वडामा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?
मैले कहाँको कुरा गरिरहेको छु? तपाईँले कहाँको कुरा गरिरहेको छु?
अहिले 24 वडामा फुटपाथ बढ्दैछ।
मैले 24को कुरा गरिरहेको छु। न्यु रोड कहाँ पर्छ? न्यु रोड कहाँ पर्छ?
24को कुरा गरौँ।
न्यु रोडको भूगोल कहाँ पर्छ? होइन 24को मैले ल अहिले भूगोलको विषयमा तपाईँले ज्ञान नभएको न्यु रोड कहाँ पर्छ?
24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो? होइन, 24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो?
मैले 24को न्यु रोड 24को मात्र हो न्यु रोडको।
अहिले काम कहाँ भएको छ? अहिले काम जुद्धा शालिगदेखि इन्द्रचोक भइरहेको छ।
अनि तपाईँले चाहिँ 22मा ठेक्का नहालेको
होइन, 24मा काम हुँदैछ, तपाईँको 22मा कामै भएको छैन, तपाईँलाई के समस्या भयो?
के समस्या भयो भन्नुभयो तपाईँले?
हाल काठमाडौँ महानगरको वडा 24 न्यू रोडमा फुटपाथ बढाउने कार्य भइरहेको छ। तर वडा नम्बर 22 का अध्यक्षले सडक घटाएर फुटपाथ बढाइएको प्रति प्रश्न गरेपछि मेयर बालेनले जवाफ दिनु परेको थियो। जवाफमा दैनिक 1 लाख भन्दा बढी मानिस आवत जावत गर्ने सडकमा 3 मिटर भन्दा बढीको फुटपाथ चाहिने तर सडक विभागले यसको पालना नगरेकाले महानगरले यो काम गरेको मेयर शाहले प्रश्न पारे।
फुटपाथको साइज कति चाहिन्छ थाहा छ तपाईँलाई?
ल तपाईँ थाहा छ, तपाईँले भन्नुहोस् न, तपाईँ त अब प्राविधिक मान्छे पनि हो, भन्नुहोस् न, जानकारी पाउन हामी।
3 मिटर, कम्तीमा 3 मिटरभन्दा बढी हुनुपर्थ्यो। सडक विभागले नै बनाउनु पर्थ्यो। कालो पत्रे त्यहाँनिर 7 मिटरभन्दा चाहिँदैन।
त्यो सडक विभागले जब सडक विभागले चाहिँ यो कामप्रति आपत्ति विमति जनाइसकेको छ
सडक विभागले आपत्ति जनाएको होइन। सडक विभागले आपत्ति जनाएको भए उसलाई 15 दिनभित्र रिप्लाई दिनु भन्दाखेरि उसले दिएको छैन, ठेक्का लगाइसकेको छ। सडक विभागले बनाएको फुटपाथै होइन त्यो, काठमाडौँ महानगरपालिकाले बनाएको।
होइन, हाम्रो संस्थामा म अर्को कुरा गरिनँ, हाम्रो संस्थामा राज्यको विधि विधान मान्ने कि नमान्ने, हामीले सम्मान गर्ने कि नगर्ने, हामी कहाँ छौँ?
राज्यको प्रोसेसमा महानगरपालिकाले सडक विभागलाई चिठी काटेको 15 दिनभित्र उसले जवाब नदिँदा त्यो मान्य सरह हुन्छ।
होइन सडक विभाग हेर्नुहोस्,
मेयर बालेनले हाल भइरहेको फुटपाथ बढाउने कार्य सम्बन्धित वडामा आएको निवेदनको आधारमा वडाध्यक्षको सहमतिसहित कार्य अघि बढेको पनि दावी गरेका छन्। सर्वसाधारणहरूले फुटपाथ सानो भएकाले दुर्व्यवहार भएको तथा असहज भएको भनी वडा कार्यालयमा निवेदन आएकाले फुटपाथ विस्तार गरिएको महानगरले प्रष्टीकरण दिएको हो।
24 नम्बर वडामा फुटपाथ बढाउन वडाध्यक्षले मान्छेलाई हिँड्न गाह्रो भयो, सेक्सुअल हेरेसमेन्ट भयो, साँगुरो भयो, पकेटमारी भयो, हाम्रो फुटपाथ बढाइदिनु भन्दा 24 वडामा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?
मैले कहाँको कुरा गरिरहेको छु? तपाईँले कहाँको कुरा गरिरहेको छु?
अहिले 24 वटामा फुटपाथ बढ्दैछ।
मैले 24को कुरा गरिरहेको छु। न्यु रोड कहाँ पर्छ? न्यु रोड कहाँ पर्छ?
24को कुरा गर,
न्यु रोडको भूगोल कहाँ पर्छ? होइन 24को मैले ल अहिले भूगोलको विषयमा तपाईँले ज्ञान नभएको न्यु रोड कहाँ पर्छ?
24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो? होइन, 24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो?
मैले 24को न्यु रोड 24को मात्र हो न्यु रोडको।
अहिले काम कहाँ भएको छ? अहिले काम जुद्ध शालिगदेखि इन्द्रचोक भइरहेको छ।
अनि तपाईँले चाहिँ 22मा ठेक्का नहालेको
होइन, 24मा काम हुँदैछ, तपाईँको 22मा कामै भएको छैन, तपाईँलाई के समस्या भयो?
के समस्या भयो भन्नुभयो तपाईँले? तपाईँले प्रश्नको उठान गर्नु कसरी?
होइन, पत्रिका पढेर कसरी थाहा हुन्छ?
मैले के भनिरहेको छु यहाँ? मैले कान्तिपुर अनलाइनमा पहिलोपल्ट आयो।
24 नम्बरमा काम हुँदाखेरि 24को वडाध्यक्षलाई केही समस्या छैन, उहाँलाई फुटपाथ चाहियो, तपाईँलाई के समस्या हो?
सडक डिभिजनले चेतावनीसहित लेखेको पत्रको बेहोरामा न्यू रोड स्थित जुद्ध शालिग इन्द्रचोक सडक खण्डमा सडक खन्ने तथा भत्काउने काम भएको र उक्त कार्य सार्वजनिक सडक ऐन 2031 को दफा 19 को बरखिलाफ हुने कार्य भएको उल्लेख थियो। तर बालेनले यसको जवाफमा काठमाडौँका सडकहरू नै फुटपाथको मापदण्ड विपरीत बनाइएकाले सडक विभाग नै यसमा दोषी भएको टिप्पणी गरे।
यो देशको
अहिले त्यहाँ भएको सडक र फुटपाथ मापदण्डमा छैन, हामीले मापदण्डमा ल्याउन खोजेको। सडक विभागको पहिला काम थियो, सडक विभागले त्यो फुटपाथ र बाटो बनाएन, त्यही भएर महानगरले ठेक्का खोल्यो।
होइन यो काम मेयर साहब, यो काम सडक विभागको सहमति, सडक विभागको मापदण्ड अनुसार छ भनेर मलाई भन्ने के अप्ठ्यारो भयो नि त? उसको सहमति लिएर आउनुहोस् न।
उसको सहमति यहीँ बसेर सहमति 2 दिन अगाडि गरेर गयो।
अनि त्यो पत्र किन आइरहेछ? काम ल
पत्र आयो किन आयो थाहा छैन, पत्र पोलिटिकल आयो,
कस्तो पोलिटिकल? तपाईँले थाहा नभइकन पत्र आउँछ, मिडियामा आउँछ,
कस्तो थाहा नभइकन पत्र अरूले काटेको मलाई थाहा हुन्छ के?
तपाईँले यसमा थाहा छैन? सडक विभागले त्यो काम नगर्नु नगराउनु भन्न भन्दै गर्यो त्यो।
सडक विभागको अधिकार क्षेत्रमै पर्दैन त्यो बाटो, पहिलो कुरा त्यसरी बुझ्नु पर्छ। सडक विभागले बनाएको हो त्यो बाटो र फुटपाथ,
अनि सडक विभागले किन पत्र काट्दैछ?
अब किन काट्दैछ के थाहा उसलाई?
अनि यसको जवाब भने नदिने? जबकि सडक विभागले हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु, पुनर्स्थापना गर्नु, भट्काउन बिगार्न नहुने।
सडक विभागले किन सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त के त?
खै त खै त खै त खै त त्यो सहमति खै त?
सहमति भनेको
सहमति हुँदा हुँदै सडक विभागले किन चाहिँ पत्र काट्दैछ हामीलाई?
हो त्यो गैर कानुनी छ, त्यसको लागि कानुनी कारवाही गर्छौँ हामीले।
मेयर बालेन शाहले यसअघि न्यू रोडमा पार्किङ निषेध गर्दा पनि वडाध्यक्षहरूबाट आलोचना खेप्नु परेको थियो। सडक कटौती गरेर फुटपाथ विस्तार गरेको विषयमा बालेनले केन्द्र सरकार र वडाध्यक्षहरूको चर्को आलोचना र दबाव खेपिरहेका हुन्। फुटपाथ विस्तारको मुख्य उद्देश्य सर्वसाधारणको आवागमनमा सहज होस् भन्ने नै हो, तर यो कदमप्रति सडक विभाग र केही जनप्रतिनिधि चरम असन्तुष्ट छन्। न्यू रोड क्षेत्रमा अहिले 11 मिटर लम्बाइको कालोपत्रे सडक तथा त्यसको दुवैतर्फ 2.4 र 2.6 मिटरको फुटपाथ छ। यही फुटपाथलाई थप 1.5 मिटर बढाएर स्तर उन्नति गर्ने बालेनको चाहना हो। यदि महानगरको योजना अनुसार काम भएको अवस्थामा मुख्य सडक खुम्चिएर 7 मिटर झर्नेछ भने फुटपाथ झन्डै 4 मिटरको बन्नेछ।